ग्रहका अग्ला अग्ला हिउँघरहरू मेरा क्रीडास्थल थिए। तीर चढाएका बाण जस्ता उन्नत टाकुराहरू मैले संसार निहाल्ने उचाइ थिए। आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन पहाड फोर्यो पण्डित प्रजातन्त्रले। आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन पहाड फोर्यो पण्डित प्रजातन्त्रले। थरथरायो पहाड बमका विस्फोटनहरूमा। सडक त बन्यो, तर म चोइटिएँ, परिवारबाट अलग्गिएँ र झरेँ तल तल र हजार बल्ड्याङ खाँदै आइपुगेँ यहाँसम्म। म त्यही ढुङ्गा हुँ फरहान। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको मेरो कथा त तिमीलाई थाहा नै छ फरहान। म यहाँ आएँ र देशमा छोरा जन्मियो। म यहाँ आएँ र देशमा युद्ध सुरु भयो। म यहाँ आएँ र मेरा बाआमा युद्धमा मारिए। मेरी बहिनी बलात्कृत भई र बौलाई, भाइ बेपत्ता भयो। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हो फरहान। फरहान, अब हाम्रो भेट होला नहोला। बालुवाका ढिस्का र यी भेडाका बथानहरूलाई साक्षी राखेर आऊ आज अन्तिम पटक बात मारौँ। फिर्ती टिकट झोलामा राखेर भोलि त म उड्नेछु देश, पुग्नेछु भत्किएको पहाडमा, पहाडको हाँगामा अल्झिएकी पत्नीलाई भेट्न, जसलाई बिहे लगत्तै छोडेर आएको थिएँ यस मरुभूमिमा। भोलि त उड्नेछु देश र पहिलो पटक अङ्गालो मार्नेछु बाउको मुख नदेखी जवान भइसकेको छोरालाई। बेसी फाँटमा उदासीको सुसेली।